आइसक्यो गाइस होइन, अब कसरी गर्ने होला, इक्जाम 12 पनि आइसक्यो। अनि त्यही कारणले नै हल्का हल्का आजभोलि भ्लग हाल्ने हुँदैन, त्यसको लागि चाहिँ don't mind है। अनि हाम्रो मम्मी चाहिँ यतातिर हुनुहुन्छ। अब हामी चाहिँ खानासाना पकाउँछौँ, अनि पछि खाना खाएर फेरि रेडी भएर अनि पछि के भन्छ अरे पढ्न थाल्छौँ। अनि त्यही नै हो भन्ने कुरा चाहिँ। अनि अरूभन्दा पनि कस्तो भन्दाखेरि फर्म बुझाउनु छ, फर्मको लागि मम्मीले अहिले कल गरिदिन्छ भन्ने म आशा गर्दछु। के मम्मी भन्न चाहनुहुन्छ कि? अनि गाइज आज चाहिँ हाम्रो मम्मीले खाना पकाउँदै हुनुहुन्छ यतातिर होइन। म चाहिँ नानीलाई पक्रेर यता हेर्नु नि, नानीलाई यहाँ सुतेको चाहिँ यस्तो गर्की, अरे गोइकी भन्छ नि, गर्की भन्नुहुन्न अरे। अनि पछि यस्तो धौ हुन्छ भने यसलाई पक्र्दाखेरि कि कुरै छाडिदिनु कि। अनि गाउँमा फेरि सबैले फेरि इङ्ग्लिस बहिनी भनेर चिन्छन्। अनि हाम्रो मम्मीले चाहिँ खाना पकाउँदै हुनुहुन्छ यतातिर होइन। अब हामी चाहिँ यतातिर छौँ। अनि मैले चाहिँ बहिनीलाई बोकिरहेको छु। अनि भोलिबाट चाहिँ हाम्रो इक्जाम छ। हाम्रो यहाँ जाडो भएर यस्तो घाममा गम्म हुनु परेको छ। अनि पछि सबै तातोमा बस्नु होला होइन। अनि त्यही नै हो भन्ने कुरा चाहिँ। अनि हाम्रो मम्मीले केही एक दुई शब्द।
हेलो सबैजनालाई नमस्ते।
नमस्ते।
अनि मेरो छोराले चाहिँ सानो सानो मिनी भ्लग खोलेको छ, त्यसमा चाहिँ सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
त्यसमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब त्यही त। अनि पछि अरू केही मम्मी?
अनि मेरो छोरालाई जानी नजानेका कुराहरूमा सिकाइदिनु होला।
त्यही त सिकाउनु होला, त्यही नै हो भन्ने कुरा चाहिँ।
अनि त्यसपछि चाहिँ अरू म के भन्न चाहन्छु भनेपछि मेरो छोरालाई चाहिँ सबैजना मिलेर सबैजनाले अगाडि बढाइदिनु होला।
त्यही त। अनि पछि फुल भिडियो हाम्रो युट्युब च्यानलमा छ। आज चाहिँ मम्मीसँग के के गरेँ, अनि पछि भोलि इक्जाम अनि के के भयो भनेर सब छ, हेरिदिनु होला प्लिज कृपया। अनि पछि फुल भिडियो हाम्रो युट्युब च्यानलमा छ। हाम्रो हामी त्यस्तो छ है। मैले बोक्न नसकेर गाइज होइन, यिनलाई मैले बोक्न नसकेँ, यी यहाँ यिनी छन् कि यता देख्नु भएको तिमी खान्छ? छि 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 छि। कति मिठो छ गाइज, खाने भए आउनु चाहिँ। मेरो कपाल चाहिँ बढ्या होइन मम्मी, मैले कपाल काट्ने भने कपाल काट्ने पैसै नभएर गाइज हेर्नु यहाँ यस्तो भयो गरिबी। आजभोलि हामी यस्तो गरिब भएको छौँ भने कुरै छाडिदिनु के। अनि पछि हाम्रो मम्मी चाहिँ आलु सालु हाम्रो मम्मीले पकाउनु लाग्नु मिठो पकाउनुहुन्छ नि, फेरि थाहा छैन गाइज तपाईँहरूलाई होइन।
भइसक्यो नि, अब धनी हुने, बाबाले कमाउने,
अनि अब हामी धनी हुने टाइम आउँदैछ नि त।
धनी आउने हुने दिन त आउँदैछ नि त, के टेन्सन।
भर्खर त हामी भर्खर त 12मा पढ्छौँ होइन, अब हल्का पछि त होला नि हाम्रो पनि होइन र मम्मी? हाम्रो पनि हुन्छ कुनै टाइम आउँछ। अनि पछि हामी पनि फेरि टक्क पारेर फेरि यो घरलाई फेरि ठुलो घर बनाएर फेरि मस्तसँग फेरि बस्दाखेरि कति आनन्द आउला नि फेरि गाइस, थाहा छ कि तपाईँहरूलाई। यो चाहिनेलाई हामीले फेरि कति कति मोज होला कि ल, या बाप रे बाप। हामी साम्बा बनाउनुको लागि रेडी भइरहेको छौँ। यी फुटबल यतातिर हान्दैछौँ हाम्रो सिस्टरले चाहिँ। अनि पछि हामी चाहिँ यतातिर छौँ। सानले मलाई ललिपप दिइसकेको छिन्। हेर्नु मम्मी मलाई फसाउला अहिले, आफै दिन्छ अझ रुन्छ मम्मी। हेर्नु साले चमार्ने किनभने जाइने होले र उजा तसँग म खेल्दैन। घाम नआएको भने ठ्याक्कै 10-12 दिन भइसक्यो होला, घाम नै आउँदैन गाइज। अनि पछि हामी चाहिँ खाना खाऊँ भन्ने कुरा हो, भोक लागिरहेको छ मलाई। दिदी अझै पनि आइसकेको छैन, के गर्ने गाइज, भोकले हामी मर्न लागिसक्यौँ। हाम्रो बहिनी चाहिँ उतातिर छिन् फेरि, यी यहाँ लुकिछिन्। ल खानासाना पनि खाइसक्यो गाइज होइन। अब चाहिँ भाँडा मिच्नुपर्छ होला। अनि पछि कपाल लाम्बा छ, कपाल काट्ने भन्ने पैसा छैन, फेरि के गर्नु, यस्तै छ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि गाइज, अब घाम लागिसक्यो, घाम आइसक्यो है फाइनल्ली। हाम्रो दिदीले चाहिँ भात खाँदै हुन्छ, हामी चाहिँ यतातिर छौँ, घाम ताप्दैछौँ। घाम तापेर मस्तसँग बस्नुपर्छ।
बाम जस्तैमा सुइया टिप्पा जस्तो नि।
हामी चाहिँ अब भाँडा मिच्छौँ। बिहानीको सुरुवातबाट हामी खाना खायौँ, खाना खाएर अब भाँडा मिच्छौँ। अनि लगेर कस्तो देखिरहेको छ गाइस भन्नु है मलाई चाहिँ। भोलिबाट चाहिँ मेरो इक्जाम होइन, घाम चलिरहेको दौड। अनि पछि हामी चाहिँ भाँडा मिच्नुपर्छ। यिनै नै हो हाम्रो भाँडा, त्यही नै हो भन्ने कुरा चाहिँ है। हामी चाहिँ त्यो गरिसक्यौँ, के भन्छ भाँडा धोइसक्यौँ। अब चाहिँ हामी के भन्छ भने एकछिनको लागि रेस्ट गर्छौँ अनि पछि त्यही नै हो। मेरो चाहिँ हात काटेको छ गाइस होइन, अर्को हातले बनाइरहेको छु, देख्न सक्नुहुन्छ। भोलि फेरि कलेजमा लेख्न नसके अरे है। अब रेस्ट टाइम होइन गाइस, हामी चाहिँ अब सुत्दैछौँ अनि पछि अब हामी चाहिँ एकछिनमा बोल्छौँ भन्न खोजे पनि अब अहिले पछि भाइहरू आउँछन्, भाइहरू आएर अनि पछि फेरि गाउँमा एकछिन डुल्न जानुपर्छ अनि फेरि बल खेल्न जाने हो। अनि आजबाट चाहिँ भाइहरूलाई बल छुट्टी गरिदिनुपर्छ, आज लास्ट दिन। आज गएर अनि पछि अहिले पछितिर आउँछु अनि अहिलेको लागि चाहिँ हेर्दै गर्नु। गाइस म चाहिँ उठिसकेँ होइन, अनि भाइहरू गेम खेल्न रे, गेम खेल्न जाँदैछु, हेर्न जाँदैछु। अब हेर्दै गर्नु होला। भाइ त आइसकेको छन् उता पारी, म चाहिँ जान्छु अब यहाँ। भाइहरूको गेम चाहिँ यस्तो छ है गाइस, यस्तो छ। हामी चाहिँ म चाहिँ यतातिर बसेको छु, मेरो चाहिँ चोटले इन्जुरी भइरहेको छु, म चाहिँ हल्का बिरामी भएको छु अनि हातमा पनि काट्यो मेरो आज फेरि त्योमा पनि दुखिरहेको छ। अनि कपाल लामो भएर यस्तो उयो होला भोलिदेखि किताब खै के गर्ने हो गाइस होइन। अनि पछि त्यही नै हो भन्ने कुरा चाहिँ।
हजुर नमस्कार, म फुटबल खेल्छु।
ल भन।
भाउजू नमस्कार, म फुटबल खेल्छु।
ल।
भाउजू नमस्कार, म फुटबल खेल्छु। नमस्कार, म फुटबल खेल्छु।
भन।
भाउजू नमस्कार, म फुटबल खेल्छु। भाउजू नमस्कार, म फुटबल खेल्छु। भाउजू नमस्कार, म फुटबल खेल्छु।
भाउजू नमस्कार, म फुटबल खेल्छु।
अरे बाबु के अरे भन्छ त यसले के अरे गुहा अरे गाईले गुहा भन्छ, म तर मैले चल्दै खाइसकेँ। अब चाहिँ के भन्छ अरे सबै खाइदिनु नि त हजुर। कसले खाइदिएको सबभन्दा धेरै? मासु मैले खाइदिएँ। कसले खाइदियो भन्। ल गाइज आजको भ्लग चाहिँ यति नै होइन, अब हामी अर्को भ्लगमा भेटिन्छौँ। ल सबैले बाई बाई भन्नु है, बाई बाई।